महराले अदालतको आदेश खारेज गर्नुपर्छ, म उच्च अदालत जान्छु भन्दै गर्दा प्रचण्ड भन्छन् महराले गल्ती गरेकै हुन्।
कहीँ न कहीँ चाहिँ त्रुटि महराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रष्ट भइ नै सकेको छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान सभामुख कृष्णबहादुर महराले गल्ती गरेको बताएका छन्। दाङको घोराईमा बुधबार बिहान आयोजित एक पत्रकार भेटघाटमा बोल्दै प्रचण्डले महराले आपराधिक नभएर नैतिक गल्ती गरेको बताएका छन्।
महराजीको कुरा अहिले त अब अदालती प्रक्रियामा छ, त्यसकारण बढी राजनैतिक रूपले त्यो बारेमा बोल्नु त्यति उपयुक्त हुँदैन जुन विषय अदालतमा छलफल प्रक्रियामै छ।
त्यसकारण उनले कानुनी रूपमा उचित सजाय पाउनुपर्ने पनि धारणा व्यक्त गरेका छन्। लामो समयसम्म महराबारे सार्वजनिक रूपमा नबोलेका दाहालले पहिलो पटक आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनी भन्छन् महराले गम्भीर नैतिक गल्ती गर्दा पनि उल्टै पार्टी अध्यक्षलाई ढाँटेर अझ ठूलो गल्ती गरेका थिए। महरासँग घटनाबारे जानकारी माग्दा महराले गलत कुरा बताएको प्रचण्डले भनेका छन्। पहिला केही गरेको छैन भन्नुभयो, पछि सबै तथ्यहरूले उहाँले गल्ती गरेको पुष्टि भयो, आफैले पनि स्वीकार्नुभयो।
त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु। कुनै न कुनै रूपमा यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो भन्ने देखिसकेको छ। त्यसकारण मैले राजनीतिक पार्टीमा नेतृत्व तहमा छलफल गर्दा पनि र अब आज तपाईहरुले यो रूपमा ठोस रूपमा सोध्नुभयो, तपाईहरुसँग र तपाईहरु मार्फत जनतासँग भन्दा पनि एउटा मोरल चाहिँ जो गल्ती महराजीले गर्नुभएको छ त्यसलाई जति हो त्यति स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ टुङ्गोमा पुगोस् भन्ने चाहना हाम्रो छ र हाम्रो विश्वास छ अदालतले अन्तत यो मोरल त्रुटिप्रति हुनुपर्ने हाम्रो संवैधानिक, हाम्रो कानुनी, हाम्रो नैतिक मान्यता अनुसार नै स्वच्छ निष्पक्ष निर्णय गर्छ भन्ने मेरो विश्वास छ।
जिम्मेवार पदमा पुगेको व्यक्तिले अनैतिक काम गर्नु र पार्टी नेतृत्वलाई ढाँट्नु झन ठूलो गल्ती भएको प्रचण्डको भनाइ थियो। त्यस्तै प्रचण्डले महराले गरेको गल्तीको बारेमा अदालतले आवश्यक निर्णय गर्नेमा आफू आशावादी भएको बताएका थिए। उनले यसलाई गम्भीर नैतिक गल्ती भएको बताएका छन् भने यस्तो घटनालाई राजनीतिक संरक्षण दिन उचित नहुने पनि बताएका छन्। महराले आफूले गल्ती गरेको स्वीकार्दै कानुनी प्रक्रियालाई सहयोग गर्नुपर्ने प्रचण्डको भनाइ थियो। उनी फेरि सचिएर जनताको सेवामा फर्किने प्रचण्डले आशा पनि गरेका छन्।
भने जब यो कुरो बाहिर आयो, बाहिर आइसकेपछि मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्षसँग पनि समन्वय गरेर के हो कुरो, किनकि जसरी मिडियामा चाहिँ आयो स्थिति त्यस्तै हो त भनेर बुझ्न मैले पहिला त हाम्रो कार्यालयको यहाँ जोखबहादुर महरा हुनुहुन्छ मसँग, उहाँलाई र अनि नारायणकाजी कमरेडलाई मैले पठाएको थिएँ। यो मिडियामा चाहिँ अलि छरपष्ट ढङ्गले कुराहरू आएको देखिसकेपछि उहाँहरूसँग उहाँले जे बताउनु भएछ उहाँले जस्ताको तस्तै बताउनु भएन। उहाँहरूले मलाई तुरुन्तै आएर रिपोर्ट दिनुभयो अनि म बालुवाटार प्रधानमन्त्रीजी कहाँ गएँ, त्यहाँ हामीले कुरा गरियो र मलाई के लाग्यो भने जे भए पनि पार्टीमा आन्दोलनमा फेरि महराजीको केही पनि योगदान थिएन त कसैले नि भन्न सक्दैन र होइन पनि। शान्ति प्रक्रियामा युद्धको कुरामा मात्रै होइन, शान्ति प्रक्रिया निर्माणमा पनि उहाँको चाहिँ योगदान भएको कुरा नेपालीलाई संसारलाई नै थाहा छ। यत्रो वर्ष सँगै काम गरेको कमरेड पनि हुनुको नाताले मैले प्रधानमन्त्रीजीसँग सल्लाह गरेर म आफै गएर एकचोटि भेट्छु के रहेछ कुरा भनेर म आफै गएँ उहाँलाई भेट्न र मैले जे हो त्यो जस्ताको तस्तै भन्नुहोस्, चिजहरू चाहिँ बडो जटिल ढङ्गले आयो भन्दा उहाँले त्यहाँ पनि साँचो कुरा सुरुमा भन्नु भएन। सबभन्दा ठुलो त्रुटि मैले उहाँले मोरल गल्ती त गर्नुभएकै रहेछ, त्योभन्दा गम्भीर त्रुटि उहाँले त्यहाँ लिडरसिपलाई गम्भीर ढङ्गले उहाँको केसलाई छानबिन गर्ने क्रममा जो उहाँले सहयोग गरेर आउनु पर्थ्यो त्यो स्तरको नेताले, त्यति सम्मानित पदमा पुगेको व्यक्तित्वले त्यो नभएपछि स्थिति अझ बढी जटिल बन्न गएको पक्कै पनि हो।
तर पछि त उहाँले स्वीकार गर्नुभयो र मैले उहाँलाई भने अब अरू कुनै if but यदि तर भन्नेतिर तपाईँ लाग्न हुँदैन। अब तपाईँको बारेमा यति गम्भीर प्रश्न नैतिकतासँग सम्बन्धित उठिसकेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुपर्ने हुन्छ र अनि स्वच्छ र निष्पक्ष छानबिनको लागि तपाईँले राज्यका संरचनालाई मद्दत गर्छु भनेर तपाईँ आउनुपर्छ, अर्को कुनै विकल्प तपाईँसँग छैन भनेको थिएँ मैले त्यहाँ। र अनि उहाँले त्यो चाहिँ सहजै मान्नुभयो। फेरि ल ठिक छ, उसो भने म राजीनामा पठाइहाल्छु, ठिक छ, मैले पनि यसो सोच्न खोज्दै थिएँ भन्नुभयो र अनि राजीनामा दिनुभयो। यद्यपि त्यो
अदालतले जमानत अस्वीकार गरेर हिरासत पठाएका महराको बारेमा प्रचण्डले भनेको भनाइले ठूलै महत्व राख्नेछ, किनकि उनको अन्तिम फैसला अदालतले अझै पनि गरेको छैन। महरा पक्षका व्यक्तिहरूले महरालाई फसाइएको भन्दै गरेको बेलामा उनकै पार्टीका अध्यक्षले महराले गल्ती गरेको भनेर ठुकुवा गर्नु आफैमा एक अचम्मको कुरा मानिएको छ।
तर उहाँले गरेको गल्ती अनुसार फेरि, किनकि त्यो स्तरमा पुगेको मान्छेको कमजोरीलाई करेक्सन गर्नु भनेको सिँगै राष्ट्रलाई एउटा दिशा दिनु पनि हो, यो व्यक्तिको कुरा होइन। महराजीले पनि त्यसरी सोच्नुपर्ने हुन्छ। उहाँ अहिले अब कारागारमा पुगिसक्नु भएको छ, मलाई विश्वास छ उहाँले पनि मैले आफूले गरेको गल्ती स्वीकार गर्नु र मेरो गल्तीप्रति राज्यले उचित छानबिन गरेर कारबाही गर्नु मेरो लागि मात्र होइन, राष्ट्रकै लागि, सुशासनको लागि, एउटा राम्रो चरित्र निर्माणको लागि आवश्यक छ भनेर महराजीले पनि आफूलाई फेरि नयाँ सिराबाट जनताको सेवामा आउने वातावरण बनाउनु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। कारण मैले कसरी बुझेको छ।
यो बारेमा तपाईँ के भन्नुहुन्छ? प्रचण्डले अहिले महराको बारेमा त्यसरी भन्नुको पछाडि के कारण छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।